दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेलाई के किनारा लगाउनै खोजिएको हो? संकेत यस्तै यस्तै देखा पर्दैछ। आज प्रधानमन्त्री पुष्पकमल दाहालको निवास बालुवाटारमा शेरबहादुर देउवा र केपी ओली समेतको बैठक बस्यो, जुन बैठकमा यसअघि लगातार रवि लामिछानेको पनि उपस्थित हुने गर्थ्यो। एउटा चौथो शक्तिको राजनीतिक दल अथवा अहिलेको सत्ता सहयात्री दलहरूमध्येमा तेस्रो ठुलो राजनीतिक शक्ति र अत्यन्त लोकप्रिय व्यक्तित्वको रूपमा रवि लामिछानेले छवि बनाइरहेका कारणले गर्दा विभिन्न बैठकहरूमा रवि लामिछानेलाई बोलाउने गरिन्थ्यो र उनका विचारहरू, उनको राय लिने गरिन्थ्यो। तर आजको बैठकमा रवि लामिछाने किनारा लागेका छन्। के रवि लामिछानेलाई वास्तवमै सत्ताबाटै किनाराकृत गर्न खोजिएको हो? यो षड्यन्त्र हुन लागेको गन्ध पनि मिलिरहेको छ। सत्तासीन राजनीतिक दलहरू पुष्पकमल दाहाल र केपी ओली, प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाका बीचमा अहिले बैठक बस्नु र नयाँ उदाएको राजनीतिक शक्तिलाई किनारा लगाउनु र उसकै विरुद्ध विभिन्न खालका अनुसन्धानका विषयहरू तेर्स्याइनु र उसलाई नै निशाना गरेर जसरी हुन्छ सत्ताबाट च्युत गर्ने, उसलाई सत्ताबाट अलग गर्ने प्रयास भइरहेका गतिविधिहरू देखिनुले गर्दा निश्चय पनि रवि लामिछानेका विरुद्धमा षड्यन्त्र हुँदै गरेको सङ्केत मिलिरहेको छ। रवि लामिछानेहरू गणतन्त्र पुनर्स्थापनापछि उदाएका राजनीतिक व्यक्तिहरू हुन्। गणतन्त्रका सुन्दर फूलहरू, स्वतन्त्र उम्मेदवारहरूलाई प्रधानमन्त्री प्रचण्डले यस्तै शब्दबाट सम्बोधन गर्नुभएको थियो। तर सुन्दर फूलहरू अहिले दुर्गन्धित भइरहेका छन्। एकातिर बालेनमाथि झटारो प्रहार भइरहेको छ, अर्कोतिर रवि लामिछानेमाथि पनि त्यस्तै झटारो प्रहार भइरहेको छ। यी गणतन्त्रका सुन्दर फूलहरूलाई गणतन्त्रका सबैभन्दा बदनाम पात्रका रूपमा जनताका बीचमा गनाइसकेका राजनीतिक दलका नेताहरूले दुर्गन्धित बनाउँदैछन्। यो अवस्थाको अन्त्य कसरी हुन्छ? यो अवस्थाको अन्त्य कसले गर्ने? रवि लामिछानेको विरुद्धमा सर्वोच्च अदालतमा उजुरीका चाङका चाङ भइसके। रवि लामिछानेले गरेको काम सडकमा प्रशंसा भइरहेको छ। जसको हितमा उनले काम गरेका छन् त्यो पक्ष प्रशंसामा अगाडि बढिरहेको छ। ट्राफिक प्रहरीले जुन कामलाई दुःखका साथ झेल्दै आएको थियो, सडकमा ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई कारबाही गर्नु र कारबाही गरिसकेपछि 1 घन्टासम्मको प्रशिक्षणको निम्ति बग्गी खानामा बोलाउनु र सम्बन्धित ट्राफिकको कार्यालयहरूमा बोलाउनु, 1 घन्टासम्म प्रशिक्षण गराउनु, अझ त्यति मात्र नभएर अन्य हरेक किसिमका दण्डहरू गाडी समेतै जफत गर्नु, लाइसेन्स जफत गर्नु, ब्लू बुक जफत गर्नु, यी तमाम खालका गतिविधिहरू ट्राफिकहरूबाट भइरहेका थिए। यी गतिविधिहरूलाई मध्यनजर गरेर गृहमन्त्री रवि लामिछानेले आफ्नो मातहतको कार्यालयलाई आदेशात्मक शैलीमा यसरी गर, अब यसरी जुन ढङ्गले अहिलेसम्म गरियो यो तरिकाले गर्दाखेरि जनताले दुःख पाए, ट्राफिक नियम उल्लङ्घनकर्ताले दुःख पायो, मापसे गरेको व्यक्तिले पनि दुःख पायो। त्यसकारण यो खालको दुःखभन्दा यसरी जाउँ, यसरी गइयो भने सम्भवतः ट्राफिक नियम उल्लङ्घन गर्नेले पनि उल्लङ्घन गर्न हुँदैन, अन्यथा फेरि पनि सडकमा उभिनुपर्ने हुन्छ भन्ने चेतना पनि आउन सक्छ भन्ने हिसाबले गृहमन्त्री रवि लामिछानेबाट ठाडो आदेशमा जुन कार्यान्वयन सुरु भइसकेको थियो, ट्राफिक प्रहरीहरू पनि सडकमा उत्साहित भएका थिए र सडक नियम उल्लङ्घन गर्नेहरूलाई पनि तत्काल सडकमा 1 घन्टाको सजाय जस्तो पनि हुने र तालिम जस्तो पनि हुने। के कारणले ट्राफिकले कारबाहीमा तान्यो, के गल्ती भयो, सवारी चलाउने क्रममा के गल्ती भयो, त्यो तत्काल बोध हुने गरिकन सम्बन्धित ट्राफिक नियम उल्लङ्घनकर्तालाई सडकमै काममा खटाउने भनेको प्रशिक्षण गराउने हो। तर सर्वोच्च अदालतमा उजुरी पर्यो, यो मानवाधिकारको उल्लङ्घन भयो, यस्तो काम गर्न हुँदैन, यसलाई खारेज गरियोस् भन्ने किसिमको उजुरी परेपछि सर्वोच्च अदालतबाट त्यो गृहमन्त्रीको आदेश, जुन आदेश कार्यान्वयन भइसकेको थियो, त्यो खारेज भयो। त्यो सँगै गृहमन्त्रीले अर्को आदेश पनि जारी गरेका थिए कि ट्राफिक महिला प्रहरीहरूलाई महिनावारी भएको अवस्थामा 4 दिनसम्म बिदा दिने। महिला प्रहरीको हितमा थियो, त्यसले पनि खारेजीको डन्डा प्रहार हुन सक्छ त्यसका विरुद्ध पनि। यस्ता गतिविधिहरू बीच रवि लामिछानेका विरुद्धमा अर्को एउटा आदेश भएको छ। यही जेठको 28 गते रवि लामिछाने विरुद्ध परेको रिटमा भएको आदेश सुनवाई हुँदैछ। दोहोरो सुनवाई गर्ने भनिएको छ। त्यसबीचमा सर्वोच्च अदालतबाट आदेश भएको छ, अग्राधिकार सहित अग्राधिकार दिँदै आदेश भएको छ र त्यो आदेशमा भनिएको छ कि रवि लामिछानेको विरुद्धमा कहीँ कतै प्रहरीमा उजुरी परेको छ कि छैन, त्यो उजुरी ल्याऊ। उजुरी परेको छैन भनेर मान्य अधिवक्ता कार्यालयले जो पत्राचार गरेको थियो गृहमन्त्री रवि लामिछानेको नाममा, अथवा रवि लामिछानेले व्यक्तिगत रूपमा मान्य अधिवक्ता कार्यालयसँग मेरो विरुद्धमा कतै उजुरी परेको छ कि छैन भनेर सोधिएको प्रश्नको जवाफ लिखित रूपमा मान्य अधिवक्ता कार्यालयले दिएको थियो, कतै उजुरी परेको छैन। मान्य अधिवक्ता कार्यालयले कतै उजुरी परेको छैन भनेर दिएको जवाफ अवैधानिक छ, गैरकानुनी छ, यो खारेज गरी पाऊँ भनेर सर्वोच्च अदालतमा उजुरी पर्यो। त्यो उजुरी दरपिट भइसकेको थियो, तर दरपिटका विरुद्धमा इजलासमा निवेदन परेपछि इजलासबाट सुनवाई भयो। त्यसमा सुनवाई हुने क्रममा त्यो मुद्दाले इन्टरटेन गर्यो। यसले निकास के पाउने हो त? अब सबभन्दा जटिल विषय अब यहाँनिर आइपुगेको छ। सर्वोच्च अदालतले छानबिन गर्दैछ, तर यो देशका कार्यकारी प्रमुख प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको रोस्ट्रममा उभिएर बोलिसक्नु भएको छ कि रवि लामिछानेको विरुद्धमा कहीँ कतै पनि उजुरी परेको पाइएन। अब सर्वोच्च अदालतले खोजी गरेको छ, खोजी गर्दा गर्दै उजुरी फेला पर्ने हो कि होइन त? कान्तिपुर पब्लिकेसनका कैलाश सिरोहियाले त्यो उजुरी पत्ता लगाउन निकै कसरत गरिरहनु भएको छ। कहाँ छ? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको थियो पोखरा कास्की जिल्ला प्रहरी कार्यालयमा एउटा पूरक उजुरीको रूपमा देखा परेको थियो एउटा, अन्यत्र कतै पनि उजुरी परेको पाइएन भन्ने प्रधानमन्त्री पुष्पकमल दाहालको जवाब थियो। पूरक उजुरीलाई उजुरी मान्ने कि नमान्ने? अब यहाँ प्रश्न फेरि कानुनी प्रश्नको रूपमा खडा हुन जान्छ। अब यो के राजनीतिक दलका नेताहरू बीचमा रवि लामिछानेलाई अब विदा गर्ने, उसलाई कानुनको कठघरामा उभ्याउने, उसलाई दण्डित गर्ने, उसलाई फेरि पनि अपराधी साबित गर्ने प्रयास भइरहेको हो? गतिविधिले त यही देखाउँछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई त्यही किसिमबाट दण्डित गरिएको छ। उनले केही गर्न खोजेका थिए, काठमाडौँको सहरलाई केही सुन्दरता दिन उनी प्रयासरत थिए। उनले गर्न खोजेको काम यो कारणले तिम्रो काम गलत भयो। फुटपाथेहरूलाई सडक फराकिलो चाहिएको छ कि छैन? फुटपाथ हिँड्नेहरूलाई न्यु रोडको सडक साँगुरो भएको छ कि छैन? धक्कम धक्का पेलम पेल गर्दै फुटपाथमा हिँड्नुपर्ने अवस्था छ। यो अवस्थाको अन्त्य कसरी गर्ने त? फुटपाथलाई फराकिलो गराउने हो। फुटपाथलाई फराकिलो बनाउनको निम्ति के गर्ने त? न्यु रोडका घरहरू भत्काउने कि सडकलाई अलिकति साँगुरो गराएर दोहोरो लेनमा सडक चल्न पाउने अवस्था बनाएर फुटपाथको लेनलाई अलिकति फराकिलो बनाउने? के गरेका थिए त बालेनले नराम्रो काम? यो राम्रो काम गर्दा गर्दै पनि त्यसलाई अवरोध गर्ने काम किन भयो सरकारबाट? रातारात यस्तो रफ्तारको गतिमा सडक विभागले न्यु रोडमा काठमाडौँ महानगरपालिकाले फुटपाथे सडक फराकिलो बनाउनको निम्ति जो तयारी गर्दै थियो, सडक खनेको थियो, त्यो खनेको सडकलाई यस्तो रफ्तारका साथ पिच गरियो कि यही रफ्तारका साथ यति सरकारले गर्ने हो भने देशका कुनै पनि सडकमा धुलो उड्ने थिएन, देशका कुनै पनि सडकमा खाल्डाखुल्डीहरू पर्ने थिएनन्। जहाँ लगातार पिच गर्नुपर्ने आवश्यकता छ, बुटोलदेखि नारायणघाटसम्मको सडक खण्ड वर्षौंदेखि अस्तव्यस्त छ। 3-4 दिन लगाएर गाडीहरू आवागमन गरिरहेका छन्। त्यो बाटो हिँड्नै नबन्ने अवस्थामा पुगेको छ। त्यो ठेकदारलाई ताकेता गर्ने, यदि ठेकदारले ताकेता गर्दा पनि काम गर्दैन भने नेपालको सडक विभागले त्यसमा हस्तक्षेप गरिदिए के हुन्छ? त्यो सडकलाई यही गतिका साथ निर्माण सम्पन्न गरिदिए के हुन्छ? सर्वोच्च अदालतमा 20औं वर्षदेखि मुद्दाहरू थानको लागिरहेका छन्। ती मुद्दाहरूमा निर्णय गर्नतर्फ सर्वोच्च अदालतका न्यायाधीशहरूले तदारुकताका साथ गतिशीलता देखाए के हुन्छ? त्यो गतिशीलता देखाउने हो भने कमसेकम वर्षौंदेखि अन्याय पाइरहेका पीडितहरूले समयमा न्याय पाएको अनुभूति पनि गर्न सक्थे। भ्रष्टाचारका मुद्दाहरू अहिले पनि सर्वोच्च अदालतमा दर्जनौं चाङ लागिरहेका छन्। ती भ्रष्टाचारका मुद्दाहरूलाई प्राथमिकतामा राखेर फैसला गर्न सर्वोच्च अदालतलाई केले रोकेको छ? न्यायाधीशहरू किन त्यतातिर गतिशील हुन सकिरहेको पाइँदैन? यस्ता गतिविधिहरूले एकातिर सर्वोच्च अदालत छ कि छैन जस्तो छ, संसद छ, संसद छ कि छैन जस्तो छ, सरकार छ, सरकार हो कि होइन जस्तो छ, महानगर छ, केही गर्न खोजेको छ, त्यसलाई पनि निकममा बनाउन खोजिएको छ, सडक अस्तव्यस्त छ, सडक विभाग छ कि छैन, सडक मन्त्री छन् कि छैनन्। यो अवस्थाबीच गर्न खोज्नेहरूलाई अवरोध गर्ने यो गतिविधि सरकार पक्षबाटै भइरहनु यो दुर्भाग्यपूर्ण हो। हिजो संसदको विशेष समय उपयोग गर्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदमा जे बोल्नुभयो त्यो बोल्नुपर्ने अहिले तत्कालको निम्ति आवश्यक थियो कि थिएन? बोल्नुपर्ने अहिले आवश्यकता के हो? बोल्नुपर्ने आवश्यकता देशका जल्दा बल्दा समस्या हुन्। वित्तीय क्षेत्रमा जो सङ्कट सृजना भइरहेको छ, यो सङ्कटलाई समाधान गर्ने कसरी? मिटर ब्याजीहरूबाट जनता पीडित, लघु वित्त सञ्चालकहरूबाट जनता पीडित, सहकारी सञ्चालकहरू भागाभाग भइरहेका छन्, केही सहकारी सञ्चालकहरू पक्राउ परिरहेका छन्, उनीहरूलाई कानुनी कठघरामा कसरी उभ्याउने? अब कृषिको समय आयो, कृषिको समय आउँदा देशमा रासायनिक मलको अभाव नहोस्, संसदमा त्यो विषयमा छलफल हुनुपर्छ कि पर्दैन? सन्दीप लामिछाने एउटा राष्ट्रिय खेलाडीको परिचय प्राप्त गरिसकेको र अन्तर्राष्ट्रिय खेल जगतमा चर्चाको शिखरमा पुगेको र नेपाल राष्ट्रको नाम पनि अन्तर्राष्ट्रिय जगतमै नाम चम्काउन पनि सफल भएको, देशको नाम सन्दीप लामिछानेको नामबाट चर्चित बन्न पुगेको छ। त्यो सन्दीप लामिछाने अमेरिकामा आयोजना भएको खेलमा सहभागी हुन पाएन। सन्दीप लामिछाने त्यो खेलमा अनुपस्थित हुनुपर्नेको कारण स्वयं आयोजक राष्ट्र अमेरिका आयोजक राष्ट्र हो, त्यो आयोजक राष्ट्रले उसलाई अवरोध गर्ने अमेरिकाको यो ज्यादती हो कि होइन? यो विषयमा संसदमा किन छलफल हुँदैन? किन सांसदहरू मौन छन् यो विषयमा? के अमेरिकाले जस्तो सुकै ज्यादती गरे पनि सहनुपर्ने बाध्यता हो नेपालको निम्ति? यो गम्भीर विषय संसदमा मौन छ, सरकार मौन छ, परराष्ट्र मन्त्रालयले पत्राचार गर्यो, अब त पक्कै पनि भिसा लाग्छ भन्ने आशा गरेर युवा जगत ढुक्क भएको थियो। तर परराष्ट्र मन्त्रालयबाट पत्राचार गर्दा पनि एउटा दूतावासले भिसा दिँदैन। यो अवस्थाले हाम्रो देशको सरकारको हैसियत, हाम्रो देशको परराष्ट्र मन्त्रालयको हैसियत, हाम्रो देशको सार्वभौम सत्ताको अवस्था के भइरहेको छ? यो विषयमा संसदमा छलफल चल्नु पर्दैन, सरकार गम्भीर बन्नु पर्दैन, सरकारले प्रतिक्रिया जनाउनु पर्दैन, सरकारले सम्बन्धित दूतावासलाई पत्राचार गर्नु पर्दैन। किन यो अवस्था देखा परिरहेको छ? अहिले सडक विभाग र महानगरपालिकाका नगर प्रहरीहरू बीचमा द्वन्द्व चलिरहेको छ। यो द्वन्द्वले झडपको वातावरण पनि सिर्जना गर्न सक्छ। एकाएक गएर अर्कै प्रयोजनको निम्ति तयारी भइरहेको सडकलाई पिच गर्नुपर्ने तत्कालै आवश्यकता के थियो? त्यहाँ फुटपाथै बनाएर, फुटपाथलाई चौडा बनाएर त्यसको केही वर्ष अवस्था हेर्ने, अवस्था यदि नाजुक देखिन्छ, अव्यवस्थित देखिन्छ भनेपछि फेरि पनि सडक चौडा गर्न त सकिन्थ्यो। एकाएक त्यसमा अवरोध गर्नुपर्ने आवश्यकता के थियो?
अहिले रवि लामिछानेले आफ्नो तर्फबाट बारम्बार स्पष्टीकरण दिइरहेका छन्। उनले दिएको स्पष्टीकरण सही हो कि गलत हो? छानबिन समिति बनिसकेको छ। काम गर्न खोज्नेलाई निरुत्साहित गराउने, काम गर्न खोज्नेलाई हतोत्साहित गराउने, काम गर्न खोज्नेलाई पछाडि धकेल्न खोज्ने, लुटेराहरूकै साम्राज्य गराउने, यो अस्तव्यस्ततालाई चिर्ने कसले? जनतामा निराशा फैलिएको छ। राजनीतिक दलका नेताहरू गम्भीर बन्न सकिरहेका छैनन्। गम्भीर बन्न जरुरी छ, ढिला भइरहेको छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।